खालको बेहोरा हौ। मुन्टा टिपिदिनु भयो, 30 रुपियाँको भनेको यति धेरै दिनुभएको छ। अब यो दुई छाक बनाएर काममा हिँडेको होला यिनीहरू। हेर आमामामा गुडुडु गोटै लाएर पो हिँड्छ त यिनीहरू त। अब यस्तो मकै झ्याम्मा झ्याम्मा छ, राम्रो राम्रो कति मकै राम्रो राम्रो। Welcome and welcome back to my new भिडियोमा साथीहरू फेरि पनि स्वागत गर्न चाहन्छु। I hope कि हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदम सन्चै आरामै छु साथीहरू। मेरो नाम चाहिँ दिपा राई थेबे हो। म चाहिँ डेली भ्लग गर्ने गर्छु साथीहरू। सदा चाहिँ आज पनि मैले भ्लग स्टार्ट गरिसकेको छु। अनि भ्लग स्टार्ट गर्नु अगाडि चाहिँ मैले धेरै जसो कामहरू पनि गरिसकेको छु। सुँगुरलाई चारोहरू पनि आधी डोको जति खोजिसकेको छु। अनि अब चाहिँ खानाहरू पकाउने कार्यक्रम गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सब्जी लिनुलाई चाहिँ म मामाहरूकोमा जाँदैछु। मामाहरूकोमा चाहिँ मुन्टा धेरै छ अरे, अनि त्यो मुन्टालाई चाहिँ मैले टिपेर ल्याउनु पर्ने हुन्छ। पैसा दिएर किनेर नि फेरि त्यतिकै त होइन, आफ्नोमा हुँदा पो अरूलाई पनि दिन्छ, दुःख बुझिन्छ। तर आफ्नोमा नहुँदा त किनेरै खानुपर्छ साथीहरू। तर अहिले चाहिँ मेरो घर बारीभरि एकदम धेरै घाँसहरू पनि छ। अनि त्यो घाँसहरू चाहिँ अब म चाहिँ गाईहरू हुनेहरूलाई दिन्छु। अनि उहाँहरूले चाहिँ हामीलाई दुध दिनुहुन्छ, घिउ दिनुहुन्छ। दिएन भने चाहिँ म दिँदिनँ साथीहरू, किनभने त अहिले मेरो बाख्राहरू पनि छैन, घाँसहरू एकदम प्रशस्तै छ। अनि मान्छेहरूले चाहिँ बाख्राहरू बाँधेर धेरै लापरवाही गरिरहेको छ। अनि मैले हिजो पनि भनेको थिएँ, अब फेरि पनि भन्छु म, नबाँधिदिनु भनेर भन्छु साथीहरू। अब चाहिँ म साथीहरू जानु आँटेको छु मामाकोमा मुन्टा लिनुलाई होइन। मुन्टा लिएर आउँछु अनि केलाउँछु अनि सब्जी पकाएर भात खान्छु साथीहरू। मुन्टा चाहिँ यतिखेरको मौसमको मुन्टा चाहिँ एकदमै मिठो हुन्छ, हेर्दै गर्नु होला। अब चाहिँ म तपाईँहरूलाई बाटोमा भेट्नेछु। ल साथीहरू, म चाहिँ जाँदैछु सर्टकट बाटो। अब यहाँबाट चाहिँ जानुपर्छ। यो चाहिँ दिदीहरूको गोठ। यहाँ चाहिँ मकै नै मकै छ साथीहरू, बारी नै भरि मकै पनि घोगा लागिसकेको छ डेमाहरूको। यता चाहिँ कटेरा छ गोरे काकाहरूको। अब चाहिँ आइपुग्नु आँट्यो। कति धेरै अमिलो हौ। चुप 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 डेमा, कस्तो खालको बेहोरा हौ, कस्तो आएको क्या। अब चाहिँ आइपुग्नु आँट्यो साथीहरू। लिन आएको माइजूले चाहिँ मुन्टा टिपिदिँदै हुनुहुन्छ। उहाँभित्र पस्नु भएको छ। कहाँ कहाँ यस्तो मकै झ्याम्मा झ्याम्मा छ, राम्रो राम्रो कति मकै, राम्रो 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 मकै नै कति छ कति छ माइजूहरूको त। अनि उहाँ टिप्दै हुनुहुन्छ। म चाहिँ बाटोमा बसिरहेको छु। यहाँ चाहिँ यस्तो राम्रो छ साथीहरू ठाउँ पनि। यतातिर पनि यस्तो छ साथीहरू, यस्तो छ। माइजू चाहिँ यो भित्र पस्नु भएको छ। कहाँ पस्यो पस्यो कत्रो यो सबै मकै हो साथीहरू। आमामामा कति मेहनत गर्नुहुन्छ हौ माइजूहरूले त। यस्तो घाम छ साथीहरू। माइजू चाहिँ यहाँ पर टिप्दै हुनुहुँदो रहेछ मुन्टा, देखिँदैन मकैले झाकेर। माइजू लोकलै मकै हो, कस्तो झ्याम्मा भएको नि। तपाईँहरूको किरा लागेन छ त? अलिअलि मात्रै लागेछ नि, किरा लागेन छ त? खासै लागेछ किरा? काममा हिँडेको होला यिनीहरू। हेर आमामामा गुडुडु गोटै लाएर पो हिँड्छ त यिनीहरू त। माइजू चाहिँ उयो भित्र टिप्दै हुनुहुन्छ मुन्टा। ऊ यहाँ चाहिँ साथीहरू हाइवे बाटो। कहाँ जानुभएको छ त माइजू? इन्डिया जानुभएको? ल ल अब मुन्टा पकाएर खाने हो। केलाउनै झ्याउ लाग्छ नि माइजू। यस्तो ताजा तर सजिलो हुन्छ यो अहिले भने चाहिँ काम छैन। अब यतिखेर त यस्तो मुन्टा मजा आउँछ कि केलाउनुलाई। आमामामा अहिले भने चाहिँ सकियो। अब म त कहाँ यो काम गरेर छोडेर यो काम गरिहाल्छु नि, अरू काम गर्दिनँ नि। ल साथीहरू, फाइनली माइजूले चाहिँ यति धेरै मुन्टा टिपिदिनु भयो, 30 रुपियाँको भनेको यति धेरै दिनुभएको छ। अब यो दुई छाक बनाएर खान्छु म चाहिँ साथीहरू। अब चाहिँ मेरो घर आउनु आँटिसकेको छ। आज चाहिँ म यताबाट आएको, अघि चाहिँ उताबाट आएको थिएँ। अब चाहिँ आया कस्तो राम्रो छ यतातिर ठाउँ। पहिले पहिले यतातिर जग्गा किन्नु मान्दैन थियो मान्छेले, यतिखेर त यता त कति पैसा दिँदा पनि पाउँदैन पो त हौ साथीहरू। यस्तो महँगो भएको छ यता त। अहिले त बाटो पनि 50 फिटको बाटो छ यता, कस्तो महँगो छ पो त। साथीहरू म चाहिँ मुन्टा पनि लिएर आइछु। अब चाहिँ केलाउँछु, केलाएर सब्जी बनाउँछु।
साथीहरू म त माइजूले भुक्के लुगा लगाएको देखेर म नै छक्कै परेँ साथीहरू। माइजूले क्या यत्रो स्वेटर लाउनु भएको थियो, अब त्यो त पिल्सिन्छ, मकै बारीमा पस्दाखेरि हातहरू पिल्सिन्छ भनेर लाउनु भएको होला कि यत्रो भुक्के स्वेटर जस्तो। म त गर्मीले माइजूलाई देखेर बेहोसै हुनु आँटेको थिएँ साथीहरू। यस्तो कस्तो मलाई हपप भएको क्या। अब त्यो मकै बारीभित्र झन् यस्तो गर्मी हुन्छ नि त, यो खालमा पो त मैले मकै नछरेको, फर्सीहरू नरोपेको होइन, नत्र वर्षौनी त मेरो घरमा कति धेरै फर्सीको मुन्टा मकैहरू कति हुन्छ, म पथरी आमाज्यूहरूलाई कति धेरै धेरै पुऱ्याइदिन्छु। यो खालमा मात्रै मैले नगरेको क्या साथीहरू। अनि कस्तो धेरै हपहप हुन्छ नि त मकै बारीमा, माइजूले स्वेटर लगाएर दिएर साथीहरू मलाई नै गर्मी भएर झनै मरिन साथीहरू। अब चाहिँ साथीहरू म मुन्टाहरू केलाएर केलाउँछु साथीहरू, यस्तो मिठो हुन्छ नि। अब दही ल्याउँछु अनि फर्सीको मुन्टा आलुसँग बनाउँछु, यति मिठो हुँदैन साथीहरू, यति मिठो हुँदैन। अब सासू पनि हुनुहुन्न, सासू भएको भए त अझै सासूले त दही कस्तो मन पराउनुहुन्छ कि मेरो सासूले। अनि अब सासू हुनुहुन्न, अब सासू कहिले आउनुहुन्छ थाहा छैन। मेरो छोरा चाहिँ अब जेठ 3 गतेतिर दिदीले ल्याइदिनुहुन्छ साथीहरू। अब चाहिँ त्यही हो, म चाहिँ अब कामहरू गर्छु है, हेर्दै गर्नु होला है। चाहिँ साग पनि केलाइसकेको छु साथीहरू। अनि यहाँ माथि चाहिँ म धुँदिनँ, तलै गएर कलमा धुन्छु साथीहरू होइन। अनि माइजूले भनेको चाहिँ ठिकै रहेछ, भन्जी एकदमै बेर लाग्छ यो धुनुलाई चाहिँ भन्दै हुनुहुन्थ्यो, ए केलाउनुलाई चाहिँ एकदम बेर लाग्छ भन्दै हुन्थ्यो, ठिकै रहेछ यार साथीहरू। बल्ल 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 केलाइसक्यो एक्लै मान्छेले, दुई तिनजना भए त अघि सक्थ्यो। अब चाहिँ म यहाँ धोइहाल्छु साथीहरू। यहाँ मोटर पनि चलाएर आएको छु मैले, अब मोटर मार्छु म। ल अब चाहिँ धुन्छु साग, खानु त मिठो, धुनु चाहिँ साह्रो, धुनु चाहिँ साह्रो होइन, केलाउनु चाहिँ साह्रो। तर यो खासै मैला हुँदैन। गर्मी पनि के साह्रो हो, मेरो त आज चारो पनि खोज्नु छ, चारो पनि खोजेको छुइनँ, पखालिहाल्नु पर्यो साथीहरू। मैले 5 चोटि भयो, यो चोटि चाहिँ 5 चोटि भइसक्यो। मलाई साग चाहिँ मजाले पखाल्नुपर्छ कि एक दुईचोटि पखालेको हुँदैन क्या मलाई। साग भनेको चाहिँ एकदम मजाले पखाल्नुपर्छ साथीहरू। फाइनली साग पनि धोइसकेँ, अब चाहिँ पकाउँछु म साथीहरू। घरमै पिसाएको तोरीको तेल खाइ पो सक्नु आँटे। म त यहाँ यसरी थोरै थोरै खनाउँदै खान्छु साथीहरू। तेल पनि कति खान्छु क्या म त बा, मेरो बुढाले मलाई तेलको रानी बनाइदिन्छु भन्नुहुन्छ। अब यही तोरीको तेल हाल्नु पर्यो सब्जीमा। तेल चाहिँ यति हालेँ मैले। अब चाहिँ मजाले खरोस् है साथीहरू। हेर्नु न बिजोग छ यहाँको चाहिँ भाँचेको छ कि मेरो, अनि यहाँ पानी थापेर बाहिर लाँदै फ्याँक्नुपर्छ, यहाँ यसरी लाउनुपर्छ नि त पाइप। मेरो बुढालाई कति भइसक्यो मैले ल्याइदिनु न ल्याइदिनु भनेको, यस्तो बिजोग बनाइरहेको छ मेरो बुढाले, कहिले ल्याइदिनुहुन्छ म विचार गरिरहेको छु। यहाँ यसरी पानी थाप्नुपर्छ क्या साथीहरू, यहाँ यसरी थापेर अनि बाहिर लगेर फ्याँक्नुपर्छ। यहाँको चाहिँ भाँचिरहेछ, यहाँबाट जाने पानीको चाहिँ भाँचिरहेछ क्या, यस्तो बिजोग छ साथीहरू। यहाँ यति भाँडाकुँडा थुप्रिरहेछ, अब यो भाँडाकुँडाहरू पनि धुनुपर्छ। पहिले चाहिँ सब्जी बनाइहाल्छु म चाहिँ साथीहरू। तेल अब खरिनु आँटेछ साथीहरू। मैले आलु भुटिसकेको छु, अब चाहिँ यहाँ साग लगाइदिन्छु। आलु र यसरी भुटेर फर्सीको मुन्टा खानु चाहिँ साह्रै मिठो हुन्छ क्या साथीहरू। म चाहिँ जहिले यसरी नै बनाउँछु। फाइनली साथीहरू मैले यसरी मिक्स गरिदिइसकेँ है। अब चाहिँ आँपको अचार बनाउने, यो आँप हो, यो खोर्सानी, हरियो रातो खोर्सानी अनि लसुन अनि आँप चाहिँ अब यसलाई कुच्याउने, मजाले पचा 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 पारेर कुच्याउने, अनि यम्मी हुन्छ। तपाईँ घिउ भात खाने हुने हो? घिउ भात दही त लिएको छुइनँ नि त मैले, जाऊ लिएर आऊ ल, पैसा दिन्छु। यसले चाहिँ बिहानदेखि भातै खाएको छैन साथीहरू, के भन्नु र। अब चाहिँ साथीहरू भात खाने, हामी चाहिँ भात सब्जी पाक्नु आँटिसकेको छ, अनि हामी चाहिँ खाना खाने। खाना खाएर चाहिँ सुँगुरलाई चारो खोज्नु पर्नेछ साथीहरू, हेर्दै गर्नु होला है। लट्टे पनि खाँदैन सुँगुरले, के गर्नु। आम्मामा, यस्तो गर्मी छ।
साथीहरू कामसाम सकाइवरी फ्रेस पनि भएँ। अनि त्यहाँदेखिबाट मैले चाहिँ कानमा पनि लाएँ साथीहरू, अलिकति मेकअप सेकअप पनि गरेँ, मुखसुख धोएँ हल्का, अनि धोएर मेकअप सेकअप गरेँ साथीहरू। अनि युट्युबको लागि रिलहरू पनि बनाएर हालिसकेको छु मैले, युट्युबमा गएर हेर्नु सक्नुहुनेछ। कमेडी युट्युब रिल्स मैले हालिसकेको छु साथीहरू। छोरी मान्छे चाहिँ अल्छी हुनुहुन्न है, छोरी मान्छे जब अल्छी हुन्छ नि, छोरा मान्छे पनि अल्छी, छोरी मान्छे पनि अल्छी भएपछि गरी खानु साह्रो पर्छ साथीहरू। त्यही भनेर म चाहिँ अल्छी गर्दिनँ साथीहरू। त्यत्रो घर घाममा कामहरू गरेर पनि मलाई त्यहाँ चाहिँ त्यो चारो काट्दाखेरि चाहिँ खोज्दाखेरि चाहिँ कतिखेर आएर फेनमा यसरी सुतौँ भएर भएको थियो, तर भने त्यस्तो हुँदैन, काम गरिन्जेल मात्रै हो। त्यहाँबाट मैले त हेर्नु आएर रिल्स सिल पनि बनाइसकेँ साथीहरू। र साथीहरू आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न जाँदैछु होइन साथीहरू। अनि फेरि पनि नयाँ भिडियोको साथमा आउनेछु। हजुरहरूले हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, अनि टिकटक, इन्स्टाग्राम, फेसबुकमा पनि मलाई फलो गर्नु सक्नुहुनेछ, फ्रेन्ड बनाउनु सक्नुहुनेछ भन्दै आजको भिडियो यहीँ सकाएँ साथीहरू। फेरि पनि नयाँ डे नयाँ दिन भिडियो लिएर आउनेछु हजुरको सामु। आजको भिडियो यहीँ सकाउनु थियो साथीहरू। अब चाहिँ यो कानकोहरू पनि खोल्नु पर्ने हुन्छ साथीहरू। तपाईँहरूलाई एउटा कुरा गर्नुपर्ने थियो साथीहरू। अब यो भिडियोमा चाहिँ लामो हुन्छ, भोलि तपाईँहरूलाई चाहिँ म एउटा कुरा गर्नुपर्ने छ, मेरो आफ्नै घरको कहानी चाहिँ तपाईँहरूलाई भोलि म भन्ने छु, किनभने आज चाहिँ भिडियो लामो हुन्छ साथीहरू। बाई बाई, फेरि पनि नयाँ भिडियो लिएर आउनेछु। मलाई कस्तो लाग्छ, कस्तो देखेको छ कमेन्ट पनि गर्नु होला। बाई बाई साथीहरू, लभ you. स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। बाई बाई साथीहरू।